बैसै तोडेर लैजाउला, दाइ दाइ नभन मलाई, बैसै तोडेर लैजाउला। भो भो नलाउ आँखा, दाइ तिमीलाई छाडेर गइजाउला।
यो चलचित्र धेरै लामो भयो, 7 देखि 8 वर्ष भयो होइन, 6 वर्ष भयो मैले।
अन्दाजी 40 वर्षकीलाई जिउँदै जलाएर मारियो भन्ने समाचार मेरा कानमा आयो। त्यसले म पीडित भएँ। हेर्न त्यो ठाउँमा पनि पुगेँ, त्यहाँ खरानीको थुप्रो बाहेक केही थिएन। उसलाई मारिएको थियो परालको आगोमा जलाएर।
आफू जोगिनको लागि, आफू बच्नको लागि बोक्सी नै हो भनेर त्यो बोल्नुपर्ने अवस्थामा मलाई त्यो फलामले डामिँदाखेरि यो डामेको यो छापहरू एक वर्षसम्म थियो।
किस्सा छन्। अब यो जुन अग्निदहन चलचित्र छ, यसको कथावस्तु तयार पारेको मैले हो।
किन थियो त्यो नि भन्दाखेरि।
त्यो कथामा यो उपन्यास प्रकाशित भएको छ अग्निदहन। अब यो कस्तो भने दुःखबाट सुरु भएको छ। भनेको म त्यति बेला चितवन थिएँ। त्यो बेला एउटा समाचार मेरा कानमा आयो कि चितवनको बगौडामा एकजना ढेगनी देवी महतो अन्दाजी 40 वर्षकीलाई जिउँदै जलाएर मारियो भन्ने समाचार मेरा कानमा आयो। त्यसले म पीडित भएँ। हेर्न त्यो ठाउँमा पनि पुगेँ, त्यहाँ खरानीको थुप्रो बाहेक केही थिएन। उसलाई मारिएको थियो परालको आगोमा जलाएर। अब एउटा मान्छेलाई काठको दाउराको आगोमा जलाउन बढी सजिलो हुन्छ, तर परालको आगोमा जलाउनु भनेको धेरै पीडादायी हुन्छ। ऊ भाग्न खोज्थे अरे, ढेगनी देवी भाग्न खोज्थिन् रे, उनलाई पनि छेकिन्थ्यो अरे, फेरि त्यही आगोमा झोसिन्थ्यो अरे। यसरी उसलाई मार्दै गर्दा उनका बच्चा बच्चीले झ्यालबाट उनीहरूलाई ती बच्चा बच्चीलाई कोठाभित्र थुनिएको थियो अरे, त्यो झ्यालबाट आफ्नी आमालाई जलाएको हेरेर रोएरै बसिराखेका थिए अरे। यस्तो समाचार सुनेपछि त्यो ठाउँमा पुगेर त्यो दृश्य देखेपछि अब मेरो हृदय असाध्यै द्रवित भयो। मलाई यो बारेमा केही लेख्नु पर्यो भन्ने हिसाबले यो उपन्यासको जन्म भएको हो। र यो कथा जब बन्यो, यो जब लेखियो, लेखिएपछि मेरो भेट चाहिँ मेरो भाइ कोविद शरणसँग भयो। अब कोविद चाहिँ फेरि मान्छे बोक्सी हुन्न कहिल्यै, राष्ट्रिय जागरण प्रतिष्ठान नेपालको अध्यक्ष, तर त्योभन्दा केही समय पहिल्यैदेखि नै उनी बोक्सी हुन्न भन्ने बारेमा केही काम गरौँ, जनचेतना जगाउँ, केही नयाँ नयाँ कुराहरू ल्याउँ भन्ने उसमा लागिराखेका। र उनको र मेरो सल्लाह के भयो भने सबभन्दा बढी चेतना दिने भनेको त चलचित्र हो। चलचित्रले जति राम्रो चेतना समाजमा फैलाउन सक्छ, जति छिटो मान्छेले बुझ्न सक्छन्, त्यति छिटो अरू माध्यमले बुझाउन सकिँदैन। यो भएपछि उनले चाहिँ नि हजुरले लेखेको त्यो कथामा म चलचित्र बनाउँछु भने र मैले यो कथा उनलाई दिएँ। तर त्यतिले मेरो जिम्मेवारी सकिएन। के भयो भने अब त्यो कथाको पटकथा लेख्ने, संवाद लेख्ने पनि तपाईँले नै गर्नु पर्यो भनेपछि त्यो जिम्मेवारी पनि मैले लिएँ। त्यतिमा पनि सकिएन। यहाँ अझै कस्ता कुरा जोडिए भने यसमा कस्ता कलाकार खेलाउने, कसलाई यहाँ अगाडि सार्ने भन्दा अचम्म के भयो भने यहाँ जो मातालाई अगाडि सारिएको छ, यो चलचित्रमा जो माता बनेर देखिएकी छन्, देखाइएको छ, उहाँ चाहिँ वास्तविक माता नै हो। त्यो एउटा अचम्म हो। अब जसले समाजमा माताको भूमिका निर्वाह गरिरहेकी थिइन्, उनैलाई हामीले यहाँ माताको भूमिका दिइयो। फेरि अर्को अचम्म के भने यहाँ डक्टरको भूमिकामा, मानसिक डक्टरको भूमिकामा हामीले मानसिक डक्टरलाई नै ल्याइयो, जसले गर्दा के भयो भने मैले यो कथामा सोचेको जुन विषय थियो त्यो विषय त डक्टरका लागि यो विषय सही हो कि होइन त डक्टरले पनि बुझ्छन् नि। म त डक्टर होइन, म मानसिक डक्टर होइन, तर मैले लेखेको यो कथा उहाँलाई पनि मन पर्यो र उहाँ यसको एउटा कलाकार बन्नुभयो। र यो चलचित्र कस्तो छ भने जो जो मान्छेलाई हामीले यहाँ सार्न खोजिएको छ, जो जो मान्छेले यो चलचित्रमा अभिनय गरेका छन्, उनीहरू प्राय यो क्षेत्रसँग, त्यही क्षेत्रसँग जोडिएका, त्यही क्षेत्रसँग सम्बन्धित मान्छे छन्। र यहाँ हामीले हाम्रो यो व्हाइट सन होइन, प्रमिला तुलाचनजी, उहाँ व्हाइट सनको मुख्य भूमिकामा अभिनय गर्नुभएको, उहाँ पोखराकै, हामी उहाँ भएका ठाउँमा पुग्यौँ र उहाँलाई अब सबैभन्दा केन्द्रीय पात्र भनेको उहाँ नै हो यो चलचित्रको। अब उहाँले आफ्नो बारेमा अहिले भन्नुहोला र उहाँलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँलाई अचम्म लाग्यो। अब उहाँ केन्द्रीय पात्र त हो, तर चलचित्रमा बढी समय त उहाँ डरलाग्दो पात्र हो र उहाँका कारणले एउटी चाहिँ किशोरी जो बेलायतबाट नेपाल आएकी छ ऊ बिरामी हुन्छ। अब उहाँका कारणले बिरामी हुन्छ, अब उहाँ उसका लागि बोक्सी बन्नुहुन्छ भने अब यस्तो खालको परिवेशमा, यस्तो खालको कथामा यो चलचित्र बनेको छ। र यो कथा जुन चलचित्रमा यो कथा देखाइएको छ यी सबै समाजबाट निकालिएका कथा हुन्। जस्तो मैले अहिले भेगनी देवी महतो भने त्यस्तै नै कुनै ठाउँमा म पुग्दाखेरि यही बोक्सीका कारणले चाहिँ नि रोगी भएकी, मानसिक रोगी भएकी कोही महिला देखेँ भने मैले उसलाई यो कथामा ढालेको छु। त्यस्तै मानसिक रोगले ग्रसित हाम्रो तुलसी बहिनी कथामा चाहिँ चलचित्रमा, वास्तविक जीवनमा होइन, उहाँको पनि अभिनय यो चलचित्रमा हामी देख्न पाउँछौँ। यसरी यो चलचित्रको निर्माण भएको छ। र अब यो चलचित्रलाई अब हामीहरूले भनौँ म त लेखक भएँ, अब आयो हाम्रो यो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपालका अध्यक्ष, अब त्यसका संरक्षकहरूले को मात्रै दायित्व यो होइन, यो दायित्व सम्पूर्ण पत्रकारको पनि हो कि हाम्रो यो समाजलाई अब कसरी अगाडि लैजाने। अब यहाँहरूले अहिलेसम्म जति पनि समाचारहरू लेख्नु भएको छ ती समाचारहरू व्यावसायिक चलचित्रका लागि लेख्नु भएको छ। अब यो चाहिँ नि चलचित्र कस्तो पर्यो भने सामाजिक चलचित्र पर्यो, एउटा उद्देश्यका लागि बनाइएको चलचित्र पर्यो। यसमा यहाँहरूको साथ सहयोग र पछिसम्म यहाँहरूको हामीलाई चाहिँ नि प्रचार प्रसारको आवश्यकता पर्छ, यसमा यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद। यो 2068 सालको, 2068 सालको।
यो चलचित्र धेरै लामो भयो, 7 देखि 8 वर्ष भयो होइन, 6 वर्ष भयो मैले निर्माण गरेको। यति बेला मैले यो फिल्म सुटिङ गर्नुभन्दा अगाडि मैले भुवनेश्वर पौडेल बुवालाई सम्झिन चाहन्छु।
लोकदोहोरी गायिका हो खास। र यो अग्निदहन चलचित्रमा पनि मैले केही अभिनय गर्ने मौका मिल्यो। विशेष गरी हाम्रो निर्माताज्यू, निर्देशकज्यू सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मैले सुरुमा मलाई के भयो त नि भन्दाखेरि अब फिल्म खेल्ने भनेपछि एउटा रहर हुन्छ नि मान्छेलाई, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा, त्यो अलिकति नसा लागे जस्तो त्यो रहर लाग्यो। रहर लागेर मैले पहिलो चलचित्र, मैले डेब्यु, मैले मेरो अग्निदहन यहीबाट सुरु गरेँ। र गर्ने क्रममा चलचित्रमा त अब धेरै हुन्छन्, फाइट हुन्छ, एक्सन हुन्छ, धेरै कुराहरू हुन्छ। तर यो चलचित्र कस्तो रह्यो त नि भन्दाखेरि स्क्रिप्ट हेर्दाखेरि नै एकदमै सत्य घटनालाई उतारिएको, त्यो भित्र चल्नु डुब्नु पर्ने, भावुक हुनै पर्ने, हरेक कुरामा त्यो सत्य घटनामा उतारिएको भन्नाले यो चलचित्र अरू चलचित्रभन्दा अलिकति फरक किसिमको चलचित्र पनि हो। र यो चलचित्रमा अभिनय गर्दै गर्दाखेरि धेरै दुःख पनि भयो, रमाइला क्षणहरू पनि छन्। र मलाई त्यो बिरामी मम्मी बुहारीको रोल छ, शर्मिला बुहारीको रोल गर्दै गर्दाखेरि अब त्यो बाध्य भएर मान्छेलाई यो बक्सी छैन भन्दा पनि आफू जोगिनको लागि, आफू बच्नको लागि बक्सी नै हो भनेर त्यो बोल्नुपर्ने अवस्थामा मलाई त्यो फलामले डामिँदाखेरि यो डामेको यो छापहरू एक वर्षसम्म थियो। किन थियो त नि भन्दाखेरि नसकेर यो गर्दा गर्दै न म फर्किन पो पर्ने हो कि, रहर त लागिहाल्यो, अब यसलाई पुरा गर्नै पर्यो भनेर मैले त्यो सहेर, त्यो फलामले त्यो तातो पानीले डाम्दाखेरि, सिस्नोले पोल्दाखेरि नि मैले सहेर चिच्याएर कराएर भोलिपल्ट हेर्दाखेरि मेरो यसमा डामै डाम थियो। हाम्रो सबै साथीहरू कलाकारहरू देख्नु भएको थियो होइन। त्यतिखेरखेरि अलिकति दुःख पनि लाग्यो मलाई। एकछिन एक्टिङ गर्दा त यति गाह्रो भएको छ भने साँच्चै त्यो मान्छेलाई डाम्दाखेरि कति दुःखी होला, कति पोल्यो होला, कति सहनु पर्यो होला भन्ने कुरामा मैले अलिकति भावुक पनि भएँ। र त्यो क्षणमा धेरै रमाइलाहरू पनि छन्। हाम्रो शङ्करजीले एकदमै हँसाउनु भयो। कति बेला कालो बिरालो खोज्न जाने, कति बेला बोका बन्न जाने, यता तातो पानी उमालेको छ, च्याङ्रो छैन बानेको ठाउँमा, रमाइला क्षणहरू पनि छन्। र यो चलचित्र गर्दै गर्दाखेरि यो चलचित्रमा बनाइएको गीत मैले र आदरणीय दिदी पार्वती जीसीले गाउने मौका पनि पायौँ। गाउँ थोरै थोरै। छोटो भयो लेहेङ्गा त सानो भयो चोली, मोहनी बोली, कति मिठो बोली, दाइ दाइ नभन मलाई बैसै तोडेर लैजाउला, दाइ दाइ नभन मलाई बैसै तोडेर लैजाउला, भो भो नलाउ आँखा दाइ तिमीलाई छाडेर गइजाउला, भो भो नलाउ आँखा दाइ तिमीलाई छोडेर गइजाउला। विशेष गरी यो पुरानो रतौली गीत हो। रतौली गीतलाई पनि हामीले यो अग्निदहन चलचित्रमा उतारेका छौँ र मैले अलिकति अभिनय गर्ने मौका पनि पाएँ, गीत गाउने मौका पनि पाएँ।